सुरु गरौँ।
योपालिको चुनाव कसले जित्छ होला त? को हुन्छ प्रधानमन्त्री नेपालको?
चुनाव पछाडि त मै हो प्रधानमन्त्री।
म जबरजस्ती गर्न पाइन्छ?
मलाई प्रधानमन्त्री बनाइदिनुस्, म कस्तो निर्णय गरिदिन्छु भने 60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ।
त्यस्ता मुला कुरा छोडिदिनुहोस्, छोडिदिनुहोस्, यता सुन्नुहोस्।
यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ लान्छौँ, हामी युरोपीय स्तरमा पुर्याउन सक्छौँ।
यस्ता नाथे।
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या, म त छटपट।
तपाईँले चाहँदै हुन्छ कुरा त होइन नि, तपाईँले चाहे जस्तो बन्नुपर्छ भने के छ यहाँ?
वाहियात कुरा गरेर केही अर्थ छैन। आकाश खसे के गर्ने, धरती भाँचिए के गर्ने भन्ने कसले?
तपाईँले व्रत बोल्नुहुन्छ तपाईँ।
पहिला प्रधानमन्त्री बन्ने हो नि।
म हुन त खोज्दै मलाई प्रधानमन्त्री बनाइदिन पर्।
तपाईहरुले आफ्नै इच्छा अनुसार चलाउने भने 84मा तपाईको चाहिँ उम्मेदवारी दिनु, मैसँग लड्नु।
म धरानको सबभन्दा ठुलो मान्छे हो, बुझ्नुभयो नि? म भन्दा ठुलो मान्छे छैन यतिखेर है।
क्रिसका सुन्नेका गाना? क्रिसका।
सागर की तूफान को भी हमने बस में किया है, पहाड़ वो चट्टान का पथ मोड़ दिया है। सागर की तूफान को भी हमने बस में किया है, पहाड़ वो चट्टान का पथ मोड़ दिया है।
अबे साले,
होगा न कोई हिटलर कोई नवाब, हम सर्वहारा की आवाज इनकलाब इनकलाब
बैगन
इनकलाब इनकलाब, हम सर्वहारा की आवाज इनकलाब।
यस्ता नाथे।
यही पंक्तिका साथ समाजवादी क्रान्ति जिन्दाबाद, समाजवादी क्रान्ति जिन्दाबाद भनेर बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।
यो चुनावपछि फेरि बहुमत ल्याएर म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु, रेकर्डमा रहोस्।
के बोले भाइ? के बोले? के बोले?
रेकर्डमा रहोस्, यो अहिले पनि बजाउनु होला। प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र।
केपी ओली भनेको एकदम अल्छी मान्छे हो, एउटा सिमको पनि यताबाट उता नसार्ने मान्छे हो।
जडाले सरापेको देश हो क्या यो। यो देश आज एउटा कुरो याद गर्नुहोस् न मलाई,
तपाईँले कसलाई हिजोडा भन्न खोज्नु भएको?
के हो?
सविता गौतम जेनजी उम्मेदवार पुस्ताबाट जितेर निर्वाचित भएको पहिलो युवा उम्मेदवार हो। एउटा उम्मेदवारले
तिमीहरूलाई चुनाव गरेर गठबन्धन गरेर तिमीहरूलाई चुनाव मात्रै होस् अथवा संसद पुनर्स्थापना मात्रै होस् कि तिमीहरूलाई।
यो पार्टीको सबैभन्दा आधिकारिक व्यक्ति म हो। मैले बनाएको पार्टी हो यो, मेरै विचारबाट निर्दिष्ट पार्टी हो। त्यसले गर्दाखेरि मेरो मुखबाट जे निस्किन्छ त्यो मात्रै आधिकारिक हो।
मिस्टर केपी ओली झुटो बोल्नमा त्यति सिपालु मान्छे मैले नेपालमा अर्को देखेको छैन।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल।
यति झुटो कुरा बोल्न सक्ने फेरि
नाटकै हो, नाटकै हो, नौटंकी नै हो यो, नौटंकी नै हो।
तपाईँले जे भन्दै हुनुहुन्छ होइन, तपाईँको चाहिँ नयाँ त्यो के अरे भन्दै हुनुहुन्छ नि, रासपा भन्दै हुनुहुन्छ नि, उहाँहरूको विचार के हो?
मलाई राजनीति सिक्नै परेछ भने म धरान जान्छु र अर्क साम्पाङसँग सिक्छु।
यो 5 वर्ष चाहिँ हामी एकदम नराम्रोसँग असफल भएको हो, and I am also part of it.
त्यति भनेर पुग्यो।
पुगेन।
That's it.
सभापतिज्यूको घरको अलिक करेन्सीको कुरा गरौँ न, नोटको।
अरे बाप रे, ये तो धोती खोल रहा है।
And you have to be honest Gagan, please, what you think भन्ने कुरा। अब त्यो ढाकछोप there is no more I think.
I love you.